तपाईँ हेर्दै र सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम उहिलेका कुरा।
नमस्कार। कार्यक्रम उहिलेका कुराबाट श्रोतावृन्द, यो कार्यक्रम रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा प्रत्येक शुक्रबार दिनको 4 बजेदेखि 5 बजेसम्म सुन्न सक्नुहुन्छ र पुनर्प्रसारण शनिबार बिहान 8 बजे पनि सुन्न सक्नुहुनेछ। त्यस्तै कोहलपुर एफएमको फेसबुक पेज हाम्रो पात्रो र इन्टरनेट अनलाइनको www.kohalpurfm.org.np बाट पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। विगतमा भएगरेका विभिन्न पक्षका सिलसिला थाहा हुन सके मात्र वर्तमानलाई चिन्न सरल र सहज हुन्छ भन्ने हाम्रो बुझाइरहेको छ। यसबाहेक आजको नयाँ पुस्तालाई विगतका चालचलन, आर्थिक, सामाजिक र सांस्कृतिक व्यवहारका बारेमा प्रत्यक्ष रूपमा सुसूचित गराउनु पनि यस कार्यक्रमको उद्देश्य रहेको छ। आजको यस कार्यक्रममा पनि प्राविधिक साथीसँगै म विष्णु पोखरेल उपस्थित भइसकेको छु। आजको कार्यक्रममा हामीसँग यस्तो पाहुना हुनुहुन्छ, उहाँ 2010 साल असार 3 गते तनहुँ जिल्लाको चुदीरम्गा अन्तर्गत पर्ने तेर्सेपानी भन्ने ठाउँमा उहाँ जन्मिनुभयो। त्यसपछि 2032 सालमा बर्दियाको सोरवाको तमौलीपुर भन्ने ठाउँमा बसाइ सरेर आउनुभयो। त्यसपछि फेरि पुनः 2044 साल भाद्रमा कोहलपुर, अहिलेको कोहलपुर नगरपालिकामा बर्दियाबाट बसाइ सरेर आउनुभयो। सँगसँगै उहाँ सङ्कल्प जनसेवा बहुउद्देश्य सहकारी संस्थाको संस्थापक र अहिले सल्लाहकार पनि हुनुहुन्छ। सँगसँगै कोहलपुरमा एकदमै चर्चित रूपमा रहेको एउटा गैर सरकारी संस्था महिला उपकार मञ्च को पनि उहाँ दुई पटक अध्यक्षको भूमिकामा रहेर कार्य सम्पादन गर्नुभयो। त्यस्तै सेवा सङ्कल्प परिवार नामक एउटा गैसस को पनि उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ। यति भन्दा सायद तपाईँले अनुमान गरिसक्नुभयो होला, उहाँ हुनुहुन्छ भारती उपाध्याय खनाल। यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
हजुर त अब धेरै पहिला करिब करिब आजभन्दा 70 वर्ष अगाडि जन्माउनु भएको रहेछ। अब त्यतिखेरका चालचलन र अहिलेको अवस्था त पक्कै पनि धेरै मात्रामा चाहिँ फरक हुन आउँछ होला। हामी यही फरकका कुराहरूलाई समेटेर उहिलेका कुरा भन्ने शीर्षकमा छलफल गर्न गइरहेका छौँ। खास गरेर हजुर जन्मिँदाखेरि कस्तो परिवारमा जन्माउनु भएको थियो?
म जन्मिँदा मध्यम खालको परिवारमा जन्मेको। बा शिक्षित हुनुहुन्थ्यो, पढ्नुहुन्थ्यो, संस्कृतको माध्यमसम्म गर्नुभएको।
हजुर।
आमाले त अब पढ्नु हुँदैन थियो, सानैमा बिहा भएर आएर पनि त्यो बेलामा गाउँमा एउटा बुहारी पढेको बुहारी आउनुभएछ, अलिअलि पढेको।
ए, आमाले पनि पढ्नु भएको रहेछ।
अनि आमाले त्यही बुहारीहरूको समाजमा बसेर बेलुका धन्दा भ्याएर पढेर रामायण पढ्न सक्ने, अक्षर लेख्न सक्ने हाम्रो आमा पनि बन्नुभएको।
ए, त्यतिखेरको जमानामा त्यति पढ्नु भनेको त धेरै पढेको मानिन्थ्यो होला।
त्यो जमाना धेरै धेरै धेरै।
अनि हजुरलाई थाहा होला अब आमाको विवाह कति वर्षमा भएको रहेछ?
आमाको विवाह 8 वर्ष,
8 वर्षमा। त्यतिखेर महिलाको विवाह 8 वर्षमा। आमा 8 वर्षको हुँदाखेरि बुवा कति वर्षको हुनुहुँदो रहेछ?
बाको र आमाको 8-9 वर्षको फरक छ।
ए, भनेपछि लगभग 16-17 वर्षको बुवा, 8 वर्षको आमा। अब त्यतिखेरको उमेरमा त मेरो विवाह हुँदैछ भन्ने कुरो पनि के थाहा हुन्थ्यो होला र?
थाहा हुन्थेन, थाहा हुन्थेन।
हो। अनि त्यतिखेरका अब पक्कै पनि पहाडी क्षेत्रमा जन्मिसकेपछि हुन त अब भानुभक्त जन्मिएको ठाउँमा हजुरको पनि जन्म भएको रहेछ, खुसीको कुरा। त्यतिखेरका चालचलनहरू, अब जङ्गल पानी पँधेरो जाँदा आउँदाका कुराहरू छुट्टै खालको, पक्कै पनि छुट्टै खालको संस्कृति थियो होला। त्यसको बारेमा हजुरलाई थाहा भएसम्म बताइदिनुहोस् न।
हाम्रो गाउँमा म जन्मिएको ठाउँमा तेर्सेपानी भन्ने ठाउँमा 12-13 घर ब्राह्मणहरूको घर थियो, जसको साँझ बिहान शङ्खध्वनि घन्टा बजाएर पूजाआजा चल्थ्यो।
हजुर हजुर। हजुर।
त्यसको डाँडातिर अलिकति स्टेप माथि गएपछि एउटा घर थियो, नेवार गुरुङ मगरको बस्ती थियो। त्यसपछि कामीहरूको बस्ती छुट्टै थियो, दमाईहरूको कपडा सिल्ने बस्ती छुट्टै थियो, जात अनुसार बस्ती छुट्टै थियो।
ए ए, जात अनुसार बस्तीहरू पनि अलग अलग।
त्यो रम्घा भन्ने डाँडामा त्यस्तो थियो।
हजुर।
उतापट्टि रिप भन्ने ठाउँ थियो एउटा अलि पल्लोपट्टि, त्यहाँ सार्कीहरूको बस्ती थियो। उनीहरू जुत्ता सिलाउनु पर्ने, गाई बस्तु मरेपछि त्यो सिनो उठाएर काटेर छाला काटेर ल्याएर सुकाउनु पर्ने, त्यो सार्की जातिले गर्थ्यो त्यो जुत्ता।
त्यो कसले गर्थ्यो त्यो काम? ए
अनि त्यो जुत्ता छालाको जुत्ता सिलाउने र त्यो मासु चाहिँ नि सुकाएर सुकुटी बनाएर पकाएर खाने, डोकामा बोकेर ल्याउने चलन थियो है।
हजुर। डोकाभरि मासु।
अहिले त त्यस्तो छैन।
हजुर।
हिजो चाहिँ त्यस्तो थियो। ल कसैको मऱ्यो भने सार्की बोलाउने, उनीहरूले छाला चाहिँ प्रयोग गर्न लैजान्छ, मासु पनि सुकुटी बनाएर लगाएर खान्छ। दमाईहरूले चाहिँ सिलाउनु मात्रै काम हुन्थ्यो दमाईको। अनि बिहामा बाजा बजाउनु पऱ्यो भने त्यो दमाई बस्तीहरूलाई चाहिँ बाजाको लागि लिएर आइन्थ्यो। हँसियाको उदाउनु पऱ्यो, बनाउनु पऱ्यो, फाली बनाउनु पऱ्यो, चुलेसी बनाउनु पऱ्यो होइन। हतियार जति सबै कामीले गर्थ्यो। कामी टोल एउटा आरन थापेर, अहिलेको जस्तो सुविधा थिएन होइन।
हजुर।
जङ्गल गएर कोइला बनाएर डोकाभरि कोइला ल्याएर राखेर अनि यसरी छालाको पम्प दिने भाँडो बनाएर एउटा गोल तताएर बनाउँथ्यो। सुनारको फेरि अलिकति सुनार बस्ती फेरि छुट्टै थियो, सुन बनाउनेको छुट्टै बस्ती लहरै के, यो बस्ती चाहिँ सुनार, यो बस्ती कामी, यो बस्ती दमाई, यो बस्ती पानी चल्ने जात, यो बस्ती ब्राह्मण को जो कि पूजाआजा गर्ने, बिहान बेलुका शङ्ख घन्टा बजाएर धोती फेरेर पूजा गर्ने जति सबैको एक लाइनमा त्यो पँधेरो पनि थियो कि पानीको कुवा, यो तल्लो जातिले भर्ने पँधेरो, यो ब्राह्मण जातिले भर्ने पँधेरो भनेर छुट्टै छैन, त्यस्तो थिएन।
ए त्यतिखेर यो अब अहिले आएर त अब यो जातीय विभेद चाहिँ धेरै कम भइसकेको छ। यता गर्दा आजभोलि पनि नसुनिने त होइन, तर पहिलेको तुलनामा धेरै कम भइसकेको छ।
भइसक्यो, धेरै भइसक्यो। त्यति बेला उनीहरू त्यसरी नै मान्थे पनि, उनीहरूले हामी जाति तल्लो भयौँ भनेर उनीहरूलाई त्यो हिंसाबोध पनि थिएन। आएर जम्मै उनीहरूको बच्चा बच्चीलाई पठन पाठन जागिर खुवाउन, यता त्यता सहयोग गर्न, पाथी दिन, धान सहयोग गर्ने पनि तिनी ब्राह्मणै थिए फेरि है।
हजुर।
आइज मै लैजा खा, माग्दा मात्रै छिटो हाल्ने भन्ने चलन थियो नि, पानी छ्यापेर।
तर विभेद चाहिँ चरम रहेछ।
विभेद, त्यो विभेद त्यसको चाहिँ चरम नै थियो। सहयोगी भावना चाहिँ थियो है, मैले मान्छु, सहयोगी भावना चाहिँ थियो।
हो हो, सहयोगी। हो हो।
त्यस्तो असहयोग चाहिँ उनीहरू बराजु भन्दै आउँथे, हजुरलाई यस्तो बनाएर ल्याइदिएछ, तैँले ल्याइदिस्, त्यसको साटो सित्तै होइन केही दिन्थे, दिएर लाउँथे।
ए
सुनारले बनाइदियो, उसलाई खलामा पाथी भर्ने चलन थियो है।
त्यसपछि कुनै त्यस्तो कटुवालेहरू हाँक पार्ने?
कटुवाले पनि थियो, कटुवाले पनि थियो।
हजुर। के हुन्थ्यो कटुवालेको काम?
जब कटुवालेको काम भने तल फाँटमा भोलि बराकुलो बाँध्नु छ, बाँधेर पानी लैजान्छ, बराकुलो सोर्नु छ, सूचनाको काम डाँडामा गएर कराउँथ्यो।
सूचनाको काम कटुवाल।
ल
के बाजा पनि बजाएर कराउँथ्यो कि बाजा नबजाएर?
बाजा मुखैले भन्थ्यो, ल साहेब भोलि बराहाको बाँध बाँध्न पर्ने भएकोले यसरी के यो किसिमबाट चाहिँ भट्याउँथ्यो।
ए अनि त्यो सुनेर त्यही अनुसार गाउँलेहरू तयार हुनु पर्यो।
डाँडा सुन्थे, तयार हुन्थ्यो, उनीलाई कोही चाहिँदैन, त्यसरी सुनिन्थ्यो।
कस्तो रुचिकर रहेछ।
रातिको बेलामा शान्त बेला कराउँथ्यो, सबैले खाइ सुन्ने गरी।
ए सुन्ने गरेर।
र त्यहाँ भनेको सबैले सुन्ने, बेसी बस्दैन थिए कोही पनि, गाममै बस्थे डाँडैमा आएर। अनि डाँडा आएर बसेपछि उसले कराएको सबैले सुन्थ्यो। ल कटुवाले करायो है, के भन्न करायो भन्यो, उसँग सोध्यो, उसँग सोध्यो, अनि गयो।
अनि थाहा हुन्थ्यो।
सबै थाहा हुन्थ्यो।
त्यो चलन चाहिँ सूचनाको चाहिँ प्रवाह चाहिँ त्यसरी गरिन्थ्यो भन्ने एउटा सम्झना।
सूचना
जब हजुर अब अलिकति हुर्कँदै बढ्दै गर्नुभयो र चाहिँ अब त्यतिखेर भन्नुहोस् न अलिकति घर छोडेर अब यताउति हिँड्ने डुल्ली गर्ने कुरामा भनौँ न एउटा नवबालिकाको अवस्थाको कुरालाई सम्झँदाखेरि के कस्तो गरेर हजुरहरूको?
म सम्झन्छु, हाम्रो बा पढाउनुहुन्थ्यो।
हजुर। हजुर।
भर्खर एउटा हाम्रो सबैजना त्यहाँ गुरुहरू चारजनाले पाठशाला खोल्नुभयो। पहिलो हाम्रो बाहरूले खोलेको पाठशाला हो भानु संस्कृत माध्यमिक विद्यालय अहिले भएको छ जुन, त्यो भानु पाठशाला भन्ने थियो।
ए ए
सानो एउटा कटोरामा सबैले परालका गुन्द्रीको चकटी बोकेर जान्थ्यौँ बस्नलाई, घरैबाट छरपट्टि भन्थ्यो, हल्लाउँदै त्यहाँदेखि लिएर जान्थ्यौँ। चारजना गुरुमध्ये बा पनि एउटा गुरु हुनुहुन्थ्यो।
तपाईँले पढ्न केमा सिक्नुभयो त?
त्यो पाटी होइन होइन पाटी एउटा त्यो ढुङ्गा छाउने ढुङ्गा हुन्छ नि, घर छाउने ढुङ्गा के पत्थर, त्यो बन्दीपुरमा पाउँछ।
आजभोलिको जस्तो कापी कलम त थिएन होला। पार्टी भनेको अलिकति बुझाइदिनुहोस् न। ए पत्थर पत्थर, हजुर। ए
पत्रा पत्रा खानी छ, पात्रा बनाएर चारपाटे परेको हुन्थ्यो, त्यसलाई चिल्लो बनाएर त्यसरी लग्यो नि खरी, दुधे खरी भन्ने पाइन्थ्यो हाम्रोमा त, जताततै पाइन्थ्यो खरी।
त्यो खरी भनेको ढुङ्गा नै हो त्यो पनि।
ढुङ्गा नै हो, दुधे खरी पाइन्थ्यो, अर्को खरी पाइन्थ्यो। हामी खोज्थ्यौँ बाटा बाटा जताततै खोजेर पाएपछि त्यसमा लेख्यो अनि मेट्यो, लेख्यो मेट्यो गरेर हामी खरीले चाहिँ चक पनि होइन, कापी कलम पनि होइन। हाम्रो पालामा चाहिँ बाबाको पालामा त बाँसा सुत्लामा कलमका चाहिँ मसुराको मसी बनाएर बाँसा कलमले लेख्थ्यौँ भन्नुहुन्थ्यो। हामीले चाहिँ त्यो पाटी ढुङ्गाको पाटी बनाउँथ्यौँ। ढुङ्गा पाटी लिएर पहिला कपुरी लेख्यो मेट्यो लेख्यो मेट्यो।
त्यतिखेर पढ्दाखेरि घरमा कस्तो कस्तो काम गर्नु पर्थ्यो नि?
घरमा काम गर्न हामी अलिक सानैमा त सम्झिन्न, अलि ठुलो भएपछि घाम बेसीको पाइथियो। बा पढाएर आएर बेसी झर्नुहुन्थ्यो, आमा बिहानैबाट जानुहुन्थ्यो गाईबस्तु बेसी गर्नु। बेलुकी आउने बेला आमा र बा सँगै आउने त घाँस लिएर घाममा दुहुनो भैँसी राखिन्थ्यो। हामी आएर भाइ बहिनीहरू बसेर नास्ता आमाले भुटेर राखिदिएका मकै खान्थ्यौँ, कहिले भात।
हजुरहरू घाँस काट्न जाने, गाई बाख्रा चराउन जाने गर्नु भएन?
घाँस काट्न घाँस काट्न टाढा त गएन, मकै बारी हुँदाखेरिमा अलि ठुलो भएपछि घाँस काटेको पनि सम्झना छ, अलिअलि गोबर फालेको पनि सम्झना छ।
अनि त्यतिखेर घाँस काट्ने अनि बाख्रा चराउने
कुँडो खुवाउने यत्रो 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 हतारीमा पानी बोकेर ल्याएर घरमा चाहिँ ठुलो गाडीमा खन्याउँदै भर्दै गर्थ्यो, राख्ने कुराहरू पनि सम्झना छ, त्यो पनि गर्थ्यौँ।
हो हो। अनि त्यो यसरी जङ्गल जाँदाखेरि अथवा चाहिँ बारीको अलि तलको पाटोमा डोरोमा चाहिँ काम गर्ने कुरामा मान्छेहरू गीत गाउँदै घाँस काट्दै गर्ने चलन पनि थियो भन्ने सुनिन्छ, त्यस्तो थियो हजुरको पालामा?
गीत गाउने अलि हामीले बाहुन जातिमा चाहिँ त्यो थिएन। त्यसरी मेलापातमा बाहुन जातिका छोरी बुहारीले वन जङ्गलमा गएर भएका सुसेलेर गीत गाउने चलन थिएन त्यहाँ।
ए गीत गायो भने इज्जत जान्छ भन्ने सायद।
घरतीमा घरतीहरू न्यारहरू गुरु मगर हुन्छ नि, यिनीहरू चाहिँ पातका सिठी बजाउँदै केटाहरू केटीहरू गाना गाउँदै तल बेसी बेसी गर्ने चलन।
रोदी पनि बस्ने चलन थियो होला उनीहरूको त।
मगरहरूको चाहिँ गुरु मगरको रोटी बस्ने चलन चाहिँ घरतीहरूको चाहिँ
त्यो तपाईँहरूलाई त्यतिखेर कस्तो हुन्छ होला रोदी, जान्न पाए हुन्थ्यो, बुझ्न पाए हुन्थ्यो भन्ने त्यस्तो त्यो चाहिँ
हामी गएनौँ, हामीलाई त्यो संस्कार नै भएन। त्यही त गाउँै फरक थियो त भनिहाल्यौँ है, बाहुनहरू बस्ने गाउँै फरक थियो, पानी पन्ध्र फरक थियो।
हो हो।
हाम्रो फेरि बाहरू अलिक पढाउने शिक्षित खालको पढ्नुभयो। अनि बाले 60 रुपियाँको जागिर सुरु गर्नुभयो पैसा, 60 रुपियाँ कतै रुपियाँको सिक्का हुन्छ नि, 1 रुपियाँका ती चाँदीका सिक्का, चाँदीका त्यताको तलब पनि 60 रुपियाँ बोकेर ल्याउनुहुन्थ्यो।
हो, त्यो पनि चाँदीका।
बन्दीपुर गएर हिँडेर गएर त्यो बाटो, अनि सबैजनाको ल्याउँदाखेरि भरियै जान पर्थ्यो, एउटा भारी बोक्ने जस्तै।
उसो भए त हजुरले त्यो भन्नुहोस् न,
अनि बाले पहिलो वर्ष चप्पल ल्याइदिनु भयो कि पहिलो पटक लगाएको सम्झिन्छु म। चप्पल सितमित सबैले नलगाउने, खाली गोडै हो, सबैले खाली गोडा हिँड्ने।
खाली खुट्टा नै हो।
हाम्रो बाले चप्पल ल्याइदिनु पऱ्यो जागिर खाएको भनेर छोरी लाउँछ, म चप्पल लाउने, अरू साथीहरू नलाउने। मलाई त सबैले घेर्थे, यताले यताले है, अनौठो।
ए अनौठो भयो।
म चप्पल लाएर हिँड्दाखेरि नौलो हुने, त्यस्तो चाहिँ चलन थियो। पछि बिहा गरेर घर आएपछि घरमा
विवाह कति सालमा भयो हजुरको?
विवाह 14 वर्ष,
14 वर्ष भनेपछि
मैले जम्मा 5 कक्षा पढ्ने क्लासमा स्कुल
24 सालमा विवाह भएको रहेछ।
24 24।
किनभने 10 सालमा हजुर जन्मनुभयो, 10 र 14 24 भयो। अनि त्यतिखेरको विवाहको प्रचलन र अहिलेको विवाहको प्रचलनमा केही भिन्नता छ?
यति बेला मागी अब हामीले केटा हेर्ने, हामीले यस कि नो भन्न नपाउने भन्ने थिएन होइन। अहिलेको चाहिँ सबैले म यो हुँदैन, म त्यसलाई मन पराउँछु अथवा पराउँदैन भन्न पाउँछन् अहिले, त्यो चाहिँ छ।
त्यो बुवाआमाले जे भन्थ्यो
हाम्रो बुवा आमाले जे भन्यो त्यो चाहिँ मान्ने हो। अब बिहा गरेर घर गइसकेपछि मैले स्कुल जाँदा दुई चुल्ठा कपाल बाट्थेँ, चप्पल लाउँथेँ। घर गएपछि सासूले दुई चुल्ठा कपाल बाट्नु हुँदैन, यहाँ कुरा काट्छन् भन्नु, एउटा चुल्ठोमा जागिर है कपाल नक्कली भई भन्ने थियो।
भनेपछि दुईटा चुल्ठा बाटेकोलाई पनि नक्कली भई छोरी भन्ने।
चप्पल लाउँदा पनि हुँदैन, यहाँ सबै चप्पल लाउँदैनन् कसैले भनेर त्यो पुस्का काँडाघारी दाउरा खोज्न जाँदा चप्पल नलाउनु चलन थियो।
ए
लुकाएर घर राखेर अनि हिँड्न पर्थ्यो।
चप्पल कतिखेर लगाउने त?
लाउँदै नलाउने, मैले लिएर त गइहालेँ, नलगाउने, चप्पल लाउनै नपाउने।
त्यो भएका भएका चप्पल पनि नलगाउने? चप्पल लगायो भने
खै के हो किन चप्पल लाउँदैन यहाँ कसैले, खै के हो ठुली मान्छे भयो भन्ने हो कि नला भन्नु लाउनु आफूले पनि लाउनु हुन्थेन, अर्को कसैले थिएन, लाएन त।
अथवा त्यो नक्कल पारेको ठहर नै।
कस्तो बानी पर्दो रहेछ यो। म चाहिँ सकिँदैन भन्ने कुरा के पनि होइन भन्ने लाग्छ। त्यही भएर दुःख बेहोर्न सक्छु मैले। किन भन्दा कटुसका काँडा धारी छ, हामी दाउरा खान जाने कटुसमा टेकेर त्यो खाली बैतलाले कसरी टेकेर हिँडेर त्यो काँडामा मैला छ नभन्छ।
अवश्य
हिँड्यो त हिँड्यो त, दिनमा दाउरा भारी खोजेर ल्याइयो त त्यही खाली बैतालाले सकेरै त होला नि, मरिएन त।
हो, एकदमै
त्यसो अहिले त दुःख भयो भनेर धेरै नक्कल पारेको म पुरानो दिमाग भएर पचाउँदिनँ कि फेरि।
हो।
मेरो दिमाग पुरानै छ, किन भोगेर आएको छ नि शरीरले है, आफै भुक्तभोगी छु नि।
तपाईँ आफै भुक्तभोगी हो नि त। हो, अवश्य।
त्यसले धेरै ढर्र पार्दाखेरि पनि यहाँ बिग्रन्छ कुरा।
यहाँनिर अलिकति त्यतिखेर त अब हजुर चाहिँ कताबाट संयोगले चाहिँ अब पढ्न पाउनुभएछ, नत्र करिब करिब हजुरको उमेरको मान्छेहरू, महिला मान्छे त्यसमा पनि होइन, किशोरी मान्छे विद्यालयमा गएर पढेको, त्यो पनि गाउँमा, त्यो बिरलै हुन्थ्यो होला। र चलन के रहेछ त भन्नुहुन्छ भने अब छोरी मान्छेले पढ्यो भने तिनीहरू चाहिँ अब लेख्न सक्ने हुन्छन्, लेख्न सक्ने भइसकेपछि फेरि चाहिँ अब केटाहरूलाई चिठी चिठी लेखेर पठाएर यिनीहरू बिग्रिन्छन् भन्ने कुराको मनोविज्ञानले पनि त्यो काम गर्दो रहेछ।
चुला त्यो चाहिँ हो।
हजुर चाहिँ हजुरको क्लासमा कति हुनुहुन्थ्यो चाहिँ अब छात्रा भनौँ न?
हाम्रो त्यहाँ क्लासमा हुनुहुन्थ्यो, धेरै नै हुनुहुन्थ्यो, 10-15 जना हामी एकै ग्रुपका चाहिँ थियौँ। किन भन्दा हाम्रा बाबाहरूले पढेको भएर नि, हाम्रा गुरुहरू जम्मै त्यही टोलका हुनुहुन्थ्यो, उहाँहरूका छोरीहरू सबैले पढाउन हालेको थियो।
त्यो त
पढाउने अभियान चलेको थियो हाम्रो बेलामा,
ए होइन, त्यहाँ चलेको रहेछ, नत्र सबै ठाउँ चाहिँ पक्कै पनि चलेन।
चलेको थियो हाम्रो त्यहाँ चलेको थियो कि।
हुन त एउटा अब त भानुभक्तको क्षेत्र भएर पनि अलिकति पढाइमा
त्यो पनि होला। भानुभक्तका कविता जुन एक दिन नारद सत्यलोक पुगिगए भन्ने सबले कण्ठ बनाउनुहुन्थ्यो। हाम्रा छोरी बुहारी सबैले भन्नुहुन्थ्यो आएर, हाम्रो बा पढेर आउने काठमाडौँबाट, हाम्रो चाहिँ त्यहाँ बसेर ल हामीलाई पढाइदिनुहोस् भने बाले चिलो बन्दैन, सुन्न सबै बस्ने।
यो
अनि ठुलोबाहरू पनि पढेकै हुनुभयो काठमाडौँ बसेर।
यहाँनिर मलाई हजुरले यो कुरो गर्दा एउटा कुराको सम्झना भयो, त्यो पनि भानुभक्तकै श्लोक हो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो।
त्यो पनि
तपाईँको जिन्दगी पनि सायद अलिकति मेल खान्छ जस्तो मान्छु मैले, किन भन्नुहुन्छ भने तपाईँले जे सिप जान्नुभयो त्यो सिप धेरै मान्छेहरूलाई सिकाएर उनीहरूको चाहिँ अब जीविकोपार्जनमा चाहिँ उहाँहरूले काम गर्ने अवसर पनि।
त्यति बेला एउटा प्रचलित के थियो हाम्रो पाला, मुना मदनको ऊ पनि थियो, गीत पनि थियो कि मुना मदनको साह्रै भावुक भएर चाहिँ नि सबैले मुखाखर गर्नुहुन्थ्यो
ए एक लाइन सुनाइदिनुहोस् न, तपाईँलाई पनि पक्कै याद होला।
मुना मदनको।
हजुर।
नछोडी जानुहोस् हे मेरा प्राण अकेली मलाई, वनको मनको वनमा ननिम्ने गरी विरह जलाई, लोचनका तारा हे मेरा प्यारा यो जति बिलाए, केही भनौँ भने म केही चिन विष नै पिलाए।
हो, यो जति मदन चाहिँ ल्यासामा नजाँदैको कुरा रहेछ, हिँड्ने बेलाको गर्छ, हिँड्ने बेलाको सन्दर्भ रहेछ।
हो नि, नजाँदैको कुरा हो। अरू पनि छन् बिचबिचमा होइन, आमाको चाहिँ प्राण गएको हुन्छ, सबै हामीलाई कण्ठ हुन्थ्यो कि त्यसको चाहिँ। अनि मुनि मुनि मर्छन् लासामा, पकाइ झिक्दा नखान पाई काँचाको काँचै भात, अस्याउला चिसो अच्यानो होइन।
होइन, मदन चाहिँ लासामा जाँदाखेरि बिमारी भएर घर आउँछन्, घर आउँदाखेरि मुना चाहिँ
अनि त्यो बिरामी भएर त्यो छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन अघि होइन, मार्मिक थियो त्यो।
हो एकदमै धेरै मार्मिक हो।
हामीले सबैले कण्ठ बनाएर गाउँथ्यौँ। हाम्रो पालामा कण्ठ गर्ने गीत एउटा गौरीको, माधव प्रसाद घिमिरेको गौरी, गौरी पनि यस्तै लय लयमा चाहिँ पढ्थ्यौँ।
होइन, लक्ष्मीप्रसाद देवकोटाको होइन मुना मदन, उहाँले के भन्नुभएको रहेछ त भन्नुहुन्छ भने मेरा सबै ग्रन्थहरू जलाइदिए पनि हुन्छ तर मुना मदन चाहिँ नजलाइदिनु भनेर भन्नुभएको रहेछ।
ल मुना मदन ल
त्यसले पनि अब मुना मदन कति महत्त्व राख्दछ मुना मदनले भन्ने कुराको एउटा यो ज्वलन्त उदाहरण उहाँकै मुखबाट पनि आएको रहेछ।
मुना अब एउटा
एकदमै धेरै धेरै रमाइलो र रुचिकर चाहिँ विषय चाहिँ हामी छलफल गरिराखेका छौँ।
मुना मदन कण्ठ, रामायण कण्ठ हाम्रो पालामा।
अब अलिकति हजुरको विवाह हुने क्रममा उसो बुवा आमाले जे भन्नुहुन्छ त्यसलाई मान्नु पर्थ्यो
हजुर
र त्यसमा चाहिँ कुनै विरोध जनाउनुको अर्थ भनेको अनुशासनहीन
उमेरै भएको छैन, 14 वर्षको उमेरमा के विरोध जनाउनु, के सपोर्ट गर्नु,
एकातिर त्यो पनि भयो र अर्कातिर त्यो विवाह भनेकै के हो भन्ने कुरो पनि थाहा नहुँदै
थाहै छैन। जस्तो हामी यहाँ बस्दा हुन्छ त्यस्तै त होला त्यहाँ गएर पनि भन्ने त्यस्तो सोचाइ भएका बेलामा
खास गरेर त्यतिखेर त रजस्वला नहुँदै महिलाको विवाह गर्नुपर्छ भन्ने अब त्यो चलन पनि रहेछ।
नहुँदै दुःख भनेको थियो। 14 वर्षमा हामी 16 वर्षमा रजस्वला भएको, 14 वर्षमा बिहा भएको। बा आमाले ठुली भएपछि घर राख्न हुँदैन भने सबैको मेरा उमेरका सबैको चाहिँ बिहा भइसकेको।
यो त्यतिखेरको बुहार्तन पनि साह्रै अप्ठ्यारो हुन्थ्यो भन्ने सुनिन्छ हामी होइन।
होइन?
असाध्यै असाध्यै भोगेर आएको छु म अहिले।
तपाईँले त अब भोगेर पनि आउनुभयो। अब अलिकति त्यतिखेरको सासू र बुहारीको सम्बन्ध, बिचको सम्बन्ध, श्रीमान र श्रीमतीको बिचको सम्बन्ध, जस्तै मैले सुनेको अब एकजना मेरो साथीकै आमाले भन्नुहुन्थ्यो, मेरो साथीको नाम रामु, रामु 12 वर्षको भएपछि बल्ल हाम्रो बोलचाल भएको भएको भन्नुहुन्थ्यो। त्यस्तो पनि चलन रहेछ, अहिले त सुन्दा पनि अनौठो लाग्ने। त्यतिखेर हजुरको भोगाइमा के के परे अलिकति सुनाइदिनुहोस् न।
हाम्रो पनि त्यही नै हो। आफ्नो श्रीमानसँग बोल्न पहिला आफैलाई पनि डर लाग्थ्यो, डर पनि लाग्थ्यो, लाज पनि लाग्थ्यो, किन बाआमाले बोलेको थाहा पाउने गरी हामी कोही बोल्नु पनि सक्दैनौँ।
डर हो कि लाज हो?
पहिला श्रीमानको मुखमा हेरेर बोल्ने पनि लाजै लाग्थ्यो, देखिँदैन थियो, उही बेलुकामा मात्रै अँध्यारोमा होइन। अब एकै ठाउँ जाने तेल लगाइदिनु पर्ने, अब बसे सुते पनि त्यो बोलचाल भएर चाहिँ त्यस्तो चाहिँ हुँदैन थियो क्या।
अनि सासू ससुरालाई पनि तेल लगाइदिनु पर्ने।
पर्थ्यो, सासूलाई पर्थ्यो, नन्दहरूलाई पर्थ्यो, देउरो रमाजुहरूलाई सबैलाई पर्थ्यो। तेल धन्ना भ्याएर सबैलाई तेल लगाइदिएर मालिस गरेर गएर आफ्नो श्रीमानलाई पनि गोडामा तेल लगाइदियो।
उनीहरू चाँडो सुतिसक्थे अनि हामीले बाँकी भाँडासाँडा माझेर सबै काम गरेर जाँदा त्यो त निदाएको मान्छेलाई पनि
सो अब धन्ना भ्याएर हजुर निदाए पनि पर्थ्यो, नलाइकन सुत्याइदिन भोलिपल्ट सासूको अनुहार हेर्न डर लाग्ने।
त्यो एउटा
श्रीमानलाई पनि तेल लगाइदिएर ढोगेर मात्रै सुत्नुपर्छ ओछ्यानमा, नत्र हुँदैन भनेर चाहिँ
नत्र भने अलक्षण हुन्छ।
चलन थियो,
अनि भोलि बिहान श्रीमानको खुट्टाको जल नखाइकन
त्यो पनि पर्थ्यो। बिहान उठ्दा ढोगेर उठ्ने, एक ठाउँ सुत्यो, लात्तो लगाइदियो, ढोगेर उठ्नु पर्ने।
हजुर।
बिहान उठेर सासूलाई उठेर आएपछि
अनि जल खाने कतिखेर नि?
जल खाने चाहिँ बिहान अब उहाँ नि उठ्नुहुन्छ, उठेपछि आफूले नुहाइधुवाइ गरेर काममा जानुभन्दा पहिला
ए, लोग्ने मान्छेहरू रिसायो भने आफ्नो श्रीमतीसँग अनि त्यो जल खान नदिएको पनि मैले पाएको सुनेको छु।
जल खाएर अनि यो नदिए भनेदेखि रिसाएको रहेछ नि थाहा पाउनु। जब रिसाए जुठो खाएको थाल चाहिँ लर पहिला जुठोमा फाले भने यो मान्छे मसित रिसाएको चाहिँ किन रहेछ भनेर बुझ्ने, बोलेर थाहा पाउने।
बडो बोलेर थाहा पाउने होइन। ए, अनि त्यो भात खाँदा खाँदै पनि एक दुई गाँस जति भात चाहिँ छोडेर त्यही थालमा छोड्ने र चाहिँ त्यही थालमा फेरि श्रीमतीलाई
हाम्रो हाम्रो यसो हाम्रो श्रीमान चाहिँ अलिकति आधुनिक नै हुनुहुन्थ्यो।
हजुर
पूर्वी पसलमा पढ्नुभएको हो 10सम्म पढेको हुनाले उहाँले यो गोडा ढोग्न जल खान पर्दैन, यो जुठो खान पनि पर्दैन भन्ने चाहिँ भन्नुहुन्थ्यो। सासूको डरले चाहिँ गर्नुपर्छ।
गर्नु पर्थ्यो फेरि।
उहाँ नि फेरि आमा बा चाहिँ बोल्न सक्नुहुन्न, हामीलाई भने पनि त्यो भनिहाले पनि सक्नु हुँदैन थियो।
ए
त्यति बेलादेखि उहाँ कताबाट प्रभावित भएर हो विचार पनि अलिकति वामपन्थी विचार पनि अलिकति भएर रहेछ क्या त्यो बेलादेखि कि त्यति बेला भए पनि उहाँ अलि हल्का हल्का रूपले चाहिँ नै बोलिदिने,
ए त्यसले हजुरलाई थोरै भए पनि सजिलो भयो कि?
सजिलो भयो, सजिलै भयो त्यो विषयमा चाहिँ। तर पनि अब सजिलो भएको के महसुस गर्ने, करले गर्नु परिहाल्यो, परेन
अब अरूलाई देखाउन लोकाचार भए पनि गर्नु पर्यो, गर्नु पर्यो।
देखाउनु परेन। सासूको बुहारी त कस्तो हो भने उहाँलाई रिस उठ्दा दिन खानेकुरामा मर्काउने चलन कि पहिलाका सासूहरूले।
ए हजुर हजुर।
घाँस गएर पहिला घाँस काटेर ल्याएर राख्यो, यो कथा भनेर भने है, मैले मेरो कुरा काट्नलाई भने होइन, कथा जस्तो रूपले पहिलाको चलनको भयो।
नै नै पहिलेका चलनको कुरा हो यो, कोही व्यक्ति व्यक्ति विशेषको कुरा होइन।
घाँस काटेर अब हामी बिहान गएर घाँस काटेर ल्याउँछौँ, कहिले चाहिँ नि हिलाले खाएर गोडा दुखेर छिटो हिँड्न मिल्या हुँदैन, काँडै काँडाको घारीबाट घाँस काट्नुपर्छ, पानी पर्या हुन्छ होइन, कहिले भने जस्तो घाँस झ्याप झ्याप पाइँदैन, ल्याएर राख्न नपाउँदै ससुरा गएर बस्तुलाई फेरेर हालिदिने है, भान्सामा सासू थाहा नपाउने, सासू बाहिर त्यो वस्तुलाई खाइदिइसक्ने, अनि पछिल्लो पटक ल्याएको भाइरी मात्रै थोरै देखिएन, बुढीमा पहिला आएर पहिला घाँस हेर्न जानु त कति काटेर ल्याइ भनेर, अनि रिसाउँदै म आफू भात खान गयो, त्यहाँभित्र के छ कसो रिसाउँदै जानुहुन्थ्यो, आज घाँस पनि काटेर हिँड्छ यस्तो हुन्छ खाइहाल्यो, ससुराले हालिदिएको भन्न फेरि सकिँदैन थियो, बोल्न हुँदैन थियो,
ए ए थाहा छ तर त्यो भन्न सकिँदैन थियो।
सकिँदैन, उहाँले हालिदिइसक्नु वस्तुले खाइसक्यो भन्न सकिँदैन, फेरि बाले पनि भन्नुहुन्न, बुढाले कहाँ हिँडे अर्कोतिर हिँडिसक्यो आफ्नै देखियो नि त।
ओहो, गल्ती चाहिँ आफ्नै देखियो। हो हो।
त्यो पनि समस्या मैले धेरै भोगेको छु। जब त्यो रिस उठ्यो भने दुध भदलान्छ, दुध दिने बेला जानुहुन्न थियो,
ए
दुध दिने बेला जानु हुँदैन थियो कि नदिकन हामीले खाँदै झिक्न पाइन्न,
उहाँकै हातबाट दिएपछि मात्रै खाने।
उहाँकै हातबाट दिनुपर्थ्यो। यो चाहिँ नि हामीले भोगेका हौँ।
फेरि त्यतिखेरको मूल्य मानेर त अब जस्तै हो एकदमै अनौठै लाग्छ, आजभोलिको पुस्तालाई त सुन्दा अनौठै लाग्छ होला।
कस्तो अचम्म है।
अनि छोरी बिहा गर्दाखेरि हेरिने मापदण्डहरू पनि अलिकति फरक पाएँ मैले। जस्तै आजभोलि त फरक छ, त्यतिखेर चाहिँ हजुरहरूको पालामा यसले घाँस कतिको छिटो काट्छ, यसले धान रोप्न कतिको छिटो रोप्छ, अनि भारी कति ठुला बोक्न सक्छ, टपरी खुट्न सक्छ कि सक्दैन, गोन्द्री बुन्न सक्छ कि सक्दैन भन्ने जस्ता कुराहरूलाई आधार बनाइदो रहेछ होइन बिहा गर्नुभन्दा अगाडि।
रोगी छ कि बलियो छ कि होइन, दुब्ली छ कि पातली मोटी छ, यी कुराहरू हेर्ने कुरा हुन्थ्यो। तर धेरै कुरा छन्, हिजोका कुरा त धेरै कुरा छन्, त्यसबाट त धेरै अधिकार पाएको छ। जबसम्म शीतलमा बसिरहेको मान्छेलाई घामको मतलब हुन्छ र? हुन्न नि। घाममा बसिरहेको मान्छेलाई शीतलको मतलब हुन्छ। दुःख पाएको मान्छेलाई मात्रै सुखको अनुभूति हुन्छ। सुखै मात्रै पाएकाले दुःख के हो नै थाहा पाएको छैन भने उसले कहाँ के अधिकार खोज्ने हो, के सुख खोज्ने हो? म त यसरी पो बुझ्न लागेँ त अहिले त।
ठिकै हो।
हामीलाई त हिजो दुःख गरेको थियौँ र सुखको अनुभूति हुन्थ्यो। तिर्खा लागेपछि नि पानी मिठो हुन्छ।
अहिलेको मान्छेले दुःखै गरेको छैन।
दुःखै गरे होइन, त्यसैले दुःख मानिरहेको छ है।
एकदम हो
खाना पाइरहेको छ त्यसैले दुःख मानिरहेको छ है।
हो हो
अचानक मजाले सुतिरहेको छ तर दुःखै छैन। हामी त परालका गुन्द्रीमा कहिलेकाहीँ एउटा ओछ्याएर भुइँमा सुतेका मान्छेलाई त ओहो खाटमा सुत्न पाउँदा स्वर्ग पुगे जस्तो हुन्छ होइन र?
एकदम
एउटा पातलो लुगा ओढेर सुत्दा ठुक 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 काँप्दै बिहान उठेर आगो तापेको मान्छेलाई त गममा परेर सिराको ओढेपछि त छुट्टै अनुभूति हुन्छ नि।
हो।
त्यसो भएर दुःख नगरी सुखको अनुभूति हुँदैन। खोज्नका निमित्त मैले सुख कहाँसँग खोज्ने भन्ने कुरा पनि, तर शरीरले चाहन सहन जे पनि सक्छ भन्ने कुरा पनि म
भनेपछि शरीर त एउटा प्लास्टिक जस्तो रहेछ।
अचम्म रहेछ। जति नै सहन सक्दो रहेछ, दुःख पनि सहँदो रहेछ। दुःख नै मैले त अहिले त के बुझ्न, दुःख नै भगवान् हो र ज्ञान हो भन्ने बुझ्न।
यसले धेरै सङ्घर्ष गर्ने चाहिँ सिकाउँछ।
दुःख नै ज्ञान हो, दुःख नगरिकन ज्ञान प्राप्ति त्यति हुँदो रहेछ। त्यो दुःख बेहोर्न सक्नु नै भगवान् प्राप्ति हो भन्ने चाहिँ बुझ्न लाग्यो। त
अनि त्यहाँबाट अब बसाइसराई गरेर बर्दियामा आउनुभएको रहेछ 2032 सालमा। खास बर्दिया आउनको कारण के थियो जस्तो लाग्छ अहिले सम्झँदा?
हाम्रो ससुरानी किसानी है, उहाँले पनि त्यही कुटो कोदालो किसानी नै गर्नुपर्ने, अनि खेत पाखा कान लागा मकैबारी गोड्नुपर्ने, काँडा फाड्नुपर्ने, अरलीका काँडा, खयरका काँडा, बयरका काँडा, क्याउन क्याउन काँडै काँडाको गाडी उब्जनी चाहिँ हुने दुःख धेरै गर्नुपर्ने पहाडको कुरा।
हजुर, कहाँ पहाडको कुरा?
त्योभन्दा सजिलो तराईमा गयो भने खेत चन्न हुन्छ, धान फल्छ बर्दियामा, अब आलु पनि फल्छ राम्रै, गहुँ हुन्छ, यति भएपछि टन्न सुखले खान्छ भनेर आएर पहिला 3 बिघा जग्गा किन्नुभयो, एउटा खेत बेचेर आएर। त्यो 3 बिघा खेत बेचेपछि हामीलाई ल्याएर राखिदिनु भयो, हामी जेठा छोरा बुहारीलाई।
यहीँनिर मैले थोरै हजुरलाई फेरि सम्झाउन खोजेँ। जस्तै हजुर अब दुःख गरेको ठाउँ जेसुकै भए पनि माया लाग्छ त्यतिखेर होइन? त्यो बसाइसराई गर्दाको क्षण, त्यो दिनलाई यसो सम्झाउँदाखेरि कसरी सम्झाउनुहुन्छ?
हामी आउँदा बसाइसराई नगरी आइयो है।
ए
बाले ल्याउनु भयो, जग्गामा राख्नुभयो, आफू जानुभयो। पछि उहाँहरूले बेचेर सबै परिवार गुटमुट्याएर ल्याउनु भयो। पछि हामी यहीँ हुँदा हुँदै क्या
अनि यहाँ आउँदा त हजुरहरू अहिलेको बाटो भएर त आउनु भएन पक्कै पनि, कताबाट आउने चलन थियो त्यतिखेर?
यो भैरवाबाट सुनौल हुँदै गोरखपुरबाट रेल चढ्ने, रुपडिया निस्केर यो नेपालगञ्जको बाटोमा टाँगामा चढेर घर जाने, खजुराबाट हिँडेर जाने।
ए, त्यति खजुरासम्म मात्रै टाँगाको व्यवस्था थियो,
खजुरासम्म त टाँगा हुन्थ्यो, अनि हामी त्यहाँबाट पैदल हिँडेर।
बाटो पिच थियो त्यतिखेर खजुराको?
थिएन
थिएन।
त्यो इट्टा बिछ्याएको के खटखट खटखट खट इट्टा बिछ्या।
त्यतिखेर त बाँके बर्दियामा एकदमै डाँका लाग्ने चलन पनि थियो अरे। यसको
डाँका कस्तो लाग्दो रहेछ भने सम्पत्ति भए डाँका लाग्ने हो।
हजुर,
हामी अडाइले बारेका झुप्रामा बसेका मान्छे, गरगहना सुन गहना केही पनि छैन, त्यस्तोमा डाँका लाग्ने कुरा भएन। डाँका केमा लाग्यो, हाम्रो राँगा चोरी भयो। राँगा भएपछि चाहिँ चोरी हुन्थ्यो,
ए हजुरहरूको राँगा पनि चोरी भएको घटना छ।
राँगा चोरी भएको एकजोर राँगा चोरी भयो। त्यसपछि अब हाम्रो घरमा अब बाले अलिकति जिम्मेदारी पल्टिएर पछि ल्याएर जग्गा किन्नुभयो, 10 बिघा जति बनाउनु भयो, नोकर चाकर राखेर गर्नु। घर त हरलको सिटालाई माटाले बारेकै घर हो।
पछि लाएर एकैचोटि माटो लगाएर घर बनाएको थियौँ। त्यसपछि पक्की घर त्यहाँ बनाएको होइन बर्दियामा। अनि कोही छोरा बाहिर भयो, कोही छोरा भुरीगाउँ, कोही छोरा यता गर्दा बाबाआमाको पनि जिन्दगी चेन्ज सकियो। म यता कोहलपुर आएँ, घर चाहिँ त्यता बनाइएन।
जे सोच राखेर हजुरहरू बर्दिया बसाइसराई आउनुभएको थियो त्यो सोच पुरा भएको ठान्नुहुन्छ अहिले सम्झिँदाखेरि?
बाको लागि एकछिन आफ्नो जीवनभरिलाई भयो, ससुराको लागि। अब छोराहरूको लागि के भयो म जान्दिनँ, म त एक्लो भएँ क्या। 40 सालदेखिकै म एक्लो भएँ नि त। 30 वर्षको उमेरबाटै बुढाले आफ्नो सुरु गर्न थाल्नु, तिनवटा छोरी जन्मिहाल्यो
यो हुन त अब यो हजुरको नितान्त व्यक्तिगत कुरा पनि हो।
होइन, व्यक्तिगत हो। त्यसपछि मैले यो कोहलपुर आएँ।
यसमा यही तैपनि अब आफूमाथि घटेको घटना केही बताउन मिल्छ भने?
खासै बताएर उपलब्धि हुने त केही छैन नै, यो सहानुभूतिको लागि बताउनु पर्ने जस्तो पनि खास मान्दिनँ। बिहा गर्नु नगर्नु, बिहा गरिसकेपछि तिन तिनवटा छोरीछोरी भइसकेपछि मसित पनि एउटा के रहेछ पनि त्यो अहङ्कार अथवा घमण्ड के हो है। अब यसलाई घमण्ड भनौँ कि या साहस भनौँ होइन। तिन तिनवटा छोरीछोरी पाएको छोरा मान्छेले अर्को बिहा गरिसकेपछि म सिलाइ कटाइ तालिम सिकेर सिकाउन थालिसकेको थिएँ गुलरियामा।
ए भनेपछि सुरु गरिसक्नुभयो सिकाउनु?
4 वर्ष सिकाउन सुरु गरिसकेका थिएँ। त्यो बिचका बुहार त सबै सकिए होइन।
हजुर,
त्यो सिकाउन सुरु गरे भने त्यो पैसा चाहिँ चलाउने बानी परिहाल्यो मलाई। आफैले सिकाएपछि पैसा आयो अनि छोराछोरीले चाहिने कुरा बनाउन सकिसकेँ।
पैसा आयो।
बुढालाई नै अब दसैँ लगाएको भन्न पर्छ, ल्याउँछु भनेर ल्याए त होइन होला, कसैले पछि लाग्यो कि कोही पछि लाग्थ्यो।
ए
यस्ता त कति जीवन त हिँडे होलान्, दौडे होलान्, उडिसा घर बिताएको मान्छेले होइन, असही भएर जागिर खाएर असहीको जागिर खाएको मान्छे हो।
ए
सबैतिरबाटै निस्किएर गाउँपालिका सचिव चाहिँ हुनुभएको थियो, थाई जागिर थियो, बिहा गर्नुभयो, छोराछोरी पाउनुभयो, जागिर अपुरै पिच्ची नपाकी छोड्नुभयो। तर उतातिर एउटा छोरा छ, एउटा छोरी छ, बुढी छ, सबै छ। मैले चाहिँ यी छोरछोरी सिएको टुप्पाबाट हुर्काएको भन्दा हुन्छ।
होइन, अहिले पनि समाजले तपाईँलाई जुन सम्मान दिएको हामी देख्छौँ, पाउँछौँ, अनुभूत गर्छौँ। अब त्यसमा चाहिँ एकजना महिलाको जुन साहस, महिलामा हुने साहसमा तपाईँले देखाउनुमा कहीँ कसुर बाँकी नराखेकै कारणले गर्दाखेरि सामाजिक रूपमा तपाईँ धेरै प्रतिष्ठित हुनुहुन्छ भन्ने हाम्रो बुझाइ हो।
मैले आफूलाई चाहिँ गर्व गर्छु एउटा कुरा, अहिलेसम्म जोसुकैले जेसुकै दोष लाए पनि जे भने पनि छोराछोरी तिनटै छोरछोरी पनि मेरो शिर नुहाएन। सबभन्दा राम्रो कुरो कि चरित्रमा दोष लाउने ठाउँ सजिलो चाहिँ दोष लाउने चरित्र हो होइन, त्यो कुरामा चाहिँ म गर्व गर्छु।
एकदम
यो हुनलाई पनि ठुलो त्याग, ठुलो सङ्घर्ष, अति नै ठुलो चाहिँ कष्ट बेहोरेर मात्र हुँदो रहेछ, नत्र हुँदैन, सजिलो छैन।
नत्र भने सजिलो छैन एउटा महिलालाई, एउटा महिला एक्लै भएको बेलामा।
त्यही भएर दुःख भन्नु नै ज्ञान प्राप्त र दुःख नै भगवान् रहेछ भन्ने चाहिँ मलाई लागेको कारण त्यो पनि हो क्या। दुःख पऱ्यो भनेर कोही नआत्तिँदा हुन्छ, सत्य चाहिँ छोड्नु भएन, मेन कुरा सत्य भन्नुपर्छ। बुझाइ भयो।
त्यसपछि अब बर्दियाको बसाइ
मैले घरेलु उद्योग महासङ्घबाट केन्द्रीय सदस्य हुने अवसर पनि पाएँ। म आफै पनि दङ्ग पर्छु कहिले कहिले है, कस्तो अनि यसो सुन्नु, जाने बित्तिकै ठेगान ठाउँ पनि पाउनु, पद पनि पाउनु, जा भनेर सहयोग गर्ने साथी पनि पाउनु।
यो त तपाईँले गरेको त्याग सङ्घर्षको परिणाम हो,
म धेरै बोल्न त जान्दिनँ, फेरि कसैसँग गएर मलाई यसो गरिदेऊ उसो गरिदेऊ भन्न त म त्यति खुबी भएको मान्छे जस्तो पनि लाग्दैन मलाई कि। तर काम गर्दै जाँदा अनुभव त्यहाँ जाँदा यो ठाउँमा जाँदा के होला भन्यो भने ठ्याक्क ल हुन्छ नि त, त्यो कसरी जुटिरहेको हुन्छ कि जुटिरहेको हुन्छ।
अनुभव।
गरेको काम सफलै भइरहेछ अहिलेसम्म, असफल भएको छैन। तछाड मछाड गर्दै म हिँड्न पनि जान्दिनँ, स्लो गतिमा चाहिँ जाँदा गरेका कामहरूमा म सन्तुष्टि छु अहिलेसम्म।
अब बर्दियाको बसाइ छोडेर कोहलपुर आएको पनि लगभग 35-36 वर्ष पुगिसकेछ हजुरको। अब यहाँ हजुर सुरुमा कोहलपुरमा आउँदाखेरि कसरी आउनुभयो?
त्यही त श्रीमानले बिहा गर्नुभयो अनि बौलाएँ म त के एकछिन त।
हजुर,
अब बाले के भन्नुहुन्थ्यो भने जति दुःख परे पनि,
एउटा सक भन्छ, आघात भयो हजुरलाई।
अनि बाले आमाले जति दुःख परे पनि जति रिस उठे पनि हामीले पाउ पुजेर दिएको ज्वाइँ हुन्, मुद्दा मामिला गर्ने र अदालतमा इलाका प्रहरीमा ठड्याउने काम नगरिस् है छोरी, तँलाई के पुग्दैन हामी छौँ भनेको हुनाले मैले बाउ बिहा मुद्दा हाल भनेर उचाल्दा पनि मैले कसैले उचाले पनि भन्दैन, बाउ बिहा मुद्दा पनि हालिनँ।
अनि श्रीमानलाई पनि कस्तो जवाब लगाएँ मैले, त्यो जवाफले उहाँलाई चोट पऱ्यो होला पनि सायद, मलाई त्यसैले पाइला अगाडि पनि बढायो कि। त्यो बेलाको जमानामा एउटा गुरुसिनी सहेनी ल्याउनु, म गुरुङसँग गएको भएदेखि मलाई तिमीहरूले गुरुङ त भन्थ्यौ, गुरुसिनी बनाइदिन्थ्यौ, म बाहुनकी छोरी हुँ, तपाईँ गुरुङ ल्याउनु भयो, गुरुसिनी ल्याउनु भयो, तपाईँ गुरुङ भन्ने किनभने मैले त गुरुङ भन्छु तपाईँलाई, म बाहुन भन्नेवाला छैन अहिले। हामीलाई पनि यस्तो गर्ने, तपाईँले जे मन लाग्यो गर्ने, ती दिन चौचरी पार भनेर अलिकति नबुझ्या भए भन्थिनँ होला मैले। उहाँले पनि कुरा बुझिने मान्छे हो नि, बुझिने हुँदा हुँदै साँच्ची नै जाहिर खाँदा खाँदै छोरछोरी ती तिनवटा हुँदा हुँदै अनि किन ल्याउनु परेको थियो भनेपछि मेरो तर्फबाट तपाईँ चाहिँ आउट, मेरो जीवनमा तपाईँ आउट, मैले सिक जानेको छु, यो रुखमुनि बसेर भयो भने मेरा तिनवटा छोरीहरू हुर्काउनु पढाउने बिहादान गर्ने गर्छु, म तपाईँसँग चाहिँ नि भिख माग्दिनँ भनेर चाहिँ मैले हिँड्या हो। हिँड्न पनि हिँड्या हो कि वज्र बनाउनै पर्यो अनि मुटुलाई।
एकदम।
अनि कोहलपुर आएपछि एउटा सानो छोरी आमाबाट छोडिदिएँ, छोरो मैले यहाँ ल्याएर राखेँ, ठुली छोरी सिर्जना घरै छोडेँ। अनि पछि बिस्तारै गरेर सबैलाई एक ठाउँ बटुल्दै ल्याएँ, सबैका बिहादान पनि गराएँ आफ्नै हातमुखले है।
ठुलो काम, एकदम
ठुलो काम होइन त, पढाएँ पनि जति सक्छु त्यति पढाएँ। छोरालाई स्टुडियो पसल सानो किनिदिएँ, दुःखले सिर्जना गरे हो नि, ढुकुटी खेलेर बचत उठाएर गरिदिएर अनि आफूले बिस्तारै त्यही पसल बनाएकोलाई बेचेर घडेरी किनेँ। घर बनाउने बेलामा दुःख भयो, बाबासँग घर कराएँ, 20,000 रुपियाँ दिनु, त्यो पनि त्यो बेलालाई ठुलै भयो। पछि म अनिल सङ्घको अध्यक्ष भएका बेलामा इन्सेकबाट त्यो कार्यक्रम चाहिँ पाएर मात्रै म सजिलो भयो, उत्रिएँ कि।
सजिलो भयो।
भनेपछि मैले सामाजिक काममा राष्ट्रिय पुरस्कार पनि पाएँ, समाज कल्याण परिषदबाट पुरस्कार नगद 10,000 त्यो बेलाको जमानाको 56-57 सालको कुरा हो है, त्यो पुरस्कार पाएँ। त्यसले चाहिँ एउटा ठुलो काम गर्यो मेरो लागि। मलाई त एक पैसा पाएँ भने व्यवसायमै चाहिँ कता हाल्ने होला भन्ने हुन्थ्यो, त्यस्तो काम गर्यो। यस्तै यस्तै गर्दै गर्दै पढाएँ।
यहाँनिर अब हजुर चाहिँ एउटा म अब स्वतन्त्र रूपमै अगाडि बढ्छु भनेर जुन तपाईँले एउटा अठोटका साथ अगाडि बढ्नुभयो र यसरी महिला यसरी एक्लै अठोट लिएर अगाडि बढ्दाखेरि विशेष गरेर उसमाथि धेरैतिरबाट चाहिँ बच्नलाई होइन, विशेष गरेर त अब आफ्नो इज्जत कसरी जोगाउने भन्ने कुराको पनि त्यतिखेर त्यो कुरा पनि एकदमै त्यसको विरुद्धमा पनि सङ्घर्ष गर्नु पर्थ्यो होला होइन, एउटा महिला भएको नाताले।
आयो पर्थ्यो पर्थ्यो। म सिलाइ कटाइ गर्ने, मसँग त लेडिज नैको जमात हुन्थ्यो है, लेडिजसँग नै मेरो बढी मात्रामा काम भयो।
हजुर, हो हो
कोही कोही बेला कपडा सिलाउन आउँदाखेरि कसैको सिलाइ सिकाइदिनलाई मेरो मान्छे सिकाइदिन्छु भन्दा मात्रै छोरा मान्छेहरू आउनुहुन्थ्यो, अरू त आउनुहुँदैन थियो। अनि त्यसले गर्दा मलाई 45 सालबाट सुरु गरेको, 46 सालबाट बौद्ध आयो। बौद्ध लगाएपछि राजनीतिक विचारले पनि अलिक खोल्न थाले मान्छे सबैतिरबाट। मैले नि एउटा कुनै धार समातेँ, समातिसकेपछि एउटा कमिटीमा आबद्ध भएँ। म एउटा नेतृत्व पङ्क्तिमा हुँदै चाहिँ हिँडेँ कि, नेतृत्व पङ्क्तिमा हिँडेँ म, सबैले मलाई एउटा नेताको रूपमा चाहिँ नि बुझ्न थाल्नुभयो र त्यसले मेरो वेट बढायो।
हो, त्यसले गर्दाखेरि
हामी महिला आन्दोलनको चाहिँ क्रममा पनि हामी नेतृत्वै गर्न पुग्यौँ। त्यसले गर्दा हामी यी गलत चरित्र चाहिँ नि बोकेका सबैलाई विरोध गर्न थाल्यौँ। सुरु आउने बित्तिकै केले यहाँ मलाई दह्रो बनायो भने हजुरलाई थाहा छैन, हाम्रो यहाँ पराजुली बाबुहरू हुन्थ्यो नि, गोकुलहरू हरि पराजुली बस्नुभएको थियो।
हरि पराजुली
बौद्धल आएकै दिन एउटा यो वन विभागको एउटा जना चाहिँ रेन्जरलाई सरुवा बनाएको छ मेरै कारणले चाहिँ।
त्यो गोरो गोरो अनुहारको थियो
यहाँ आउँदा मेरै पछि पछि हाम्रो सरस्वती दिदी र म लक्ष्मी पराजुली भएर राति सङ्गठन निर्माण गरेर घर आउँदै थियौँ। पछि पछि आयो, पछि पछि आयो त्यो छोरो मान्छे पछि पछि आयो, के गर्ने भन्दै मलाई पुर्याउनु उहाँहरू जानुभयो। झर्न लाग्यो त निस्कँदै निस्कँदै ढुकेर बसिरहन्छ। ढुकेर बसिसकेपछि उतापट्टि शिवबहादुर पण्डित र राधा महतोहरू हुनुहुन्थ्यो पल्लो घरमा। अनि हामीले पछाडिबाट गएर सरलाई बोलायौँ, सर निस्कनु भयो बाहिर। सर निस्केर त्यसलाई के बोल्दै हुनुहुन्थ्यो। अनि हामीले एउटा चाहिँ लक्ष्मी पराजुली गएर बाबुहरू देवरहरूलाई कपिन्द्रहरूलाई बोलाउनु भयो र ल्याएर त धुलो पिठो पार्दै लगेर बुझाएको इलाकामा रातिको बेलामा।
रातिको बेलामा।
अनि कहाँ के गरेको त भन्दा हो पनि जाँड खाएर निस्क्यो, हाम्रै पछि पछि भयो कि।
ए
अनि त्यसपछि भोलिपल्ट मलाई लगेर उहाँको घरमा जाँदा तँ पछि पछि जाने के सोचेर गइस् त भनेपछि त्यहीँ माफी माग्न लगाएको भएर ए जे आइनेहरूलाई चलाउन रहन्छ भन्ने किसिमको प्रभाव पनि त्यसले छोड्यो क्या। अलिकति नेतृत्वमा त्यहाँ गइयो नि, एउटा आन्दोलन जस्तै नै जाँड खाने रक्सी खानेको विरुद्धमा लाग्यौँ हामी, रक्सी आन्दोलनमा लाग्यौँ हामी।
त्यसमा अब हजुर चाहिँ अब सामाजिक हिसाबले कस्ता कस्ता आन्दोलनहरू गर्नुभयो यहाँ कोहलपुरमा, ताकि अहिलेको नयाँ पुस्तालाई त्यो कुरा पनि जानकारी होस्।
सामाजिक अहिले हामीले आन्दोलन गर्दा एउटा त त्यही रक्सी पार्ने, उसका रक्सी खाना हुँदैन भन्नेमा चाहिँ नि हिँड्यौँ एउटा। अर्को रातो पहिरन, विधवाहरूलाई रातो पहिरन अभियानमा चलाउनु पर्छ भनेर। अनि
होइन, बहुदल आइसकेपछि त तपाईँले त्यो पञ्चायतका मान्छेहरूलाई पनि कालो मोसो दल्नुभयो भन्छन् नि मान्छेहरूले, के हो?
त्यो जहिले पाएले दलेन, त्यो 46 सालको जुन दिन घोषणा हुने बेला थियो नि त्यही बेलामा दलेको। त्यति बेला नै पञ्चेर द्वन्द्व भएर त्यहाँ बजारमा हिँडेको बेलामा त्यही बेलामा यी पञ्चे हुन् भन्नेलाई मात्रै दल्या हो।
कतिजनालाई दल्नुभयो?
दुई चारजना थिए, दुई चारजना, नाम नभनौँ, दुई चारजना थिए।
दुई। ठिक छ।
यहाँ त्यो गरे हो।
ए
पछि सधैँभरि होइन, सधैँभरि हामी सामाजिक अभियानमा चाहिँ मेरो भनाइ के हो भने घरमा द्वन्द्व भयो भने हामी यहीँ मिलाऊँ, इलाकामा नपठाउँ।
ए
त्यहाँ पठायो भनेदेखि चाहिँ नि सेतोलाई कालो, कालोलाई सेतो बनाउने तत्त्वहरू बुझ्छ, नजाऊ तिम्रो पैसा खर्च हुन्छ, आफ्ना सबै भएर थाना ठटाउनु पर्छ। त्यहाँ यहीँ बसेर मिलाऊँ, जो परिवार त्यही मात्र कोठामा छ भन्थ्यौँ हामीले। धेरै समयसम्म हामीले भने मान्नुहुन्थ्यो साथीहरूले। पिपिली गएर मिलायौँ, सिम्ची गएर मिलायौँ, उता गएर मिलायौँ, महिला उपकार मञ्च खोलेपछि महिला उपकारमा ल्याएर मिलायौँ।
त्यतिखेर आउने चाहिँ मुद्दाहरू, केसहरू कस्ता कस्ता प्रकृतिका आउँथे, अलिकति सम्झना छ भने?
महिला उपकार मञ्चले मिलाउँदा इलाकाबाट चाहिँ हामी प्रतिनिधि बोलाउँथ्यौँ, रोडमा राखेर मिलापत्र गर्थ्यौँ, तर हामी जान्थेनौँ। हाम्रो पाला यस्तो थियो तरिका, सिधै गएर लौ न हजुर हाम्राले यस्तो गरेर गरिदिनुहोस् भन्थ्यो उहाँले। पहिला हामी
अनि खास कस्ता कस्ता मुद्दाहरू आउँथे?
प्रायः चाहिँ नि मुद्दा चाहिँ नि पहिलो सासु बुहारीको झगडा, घरकै द्वन्द्व।
झगडा
हामीलाई कुखुरा चाहिन्थेन, हामीलाई पैसा चाहिन्थेन, हामीलाई यो खुवाउ भन्थेनौँ हामीले है।
हजुरबाट सम्पादन हुँदो रहेछ।
हामी मिलाउँथ्यौँ, आउँथ्यौँ, उनीहरू मिल्नुहुन्थ्यो, राम्रै त हुन्थ्यो। हामी त्यस्तो खोजेको। अहिले त के हो के हो, म त आजकल त कालो लाग्छ अहिलेका केस। अदालतमा गयो कुरुक्षेत्र जस्तो मान्छु म है, कुरुक्षेत्रभन्दा कम छैन। हेर्नु बौलाउँदै हिँडेको आउँछ यतैतिर, त्यसलाई खुल्ला कस्तो आफ्नै घरको थाङ्ना ठटाएर जस्तो छ अहिलेको परिस्थिति।
आफ्नै घरको अब कुराहरू बाहिर सरपष्ट गर्ने, आखिरी समाधान हुने होइन।
सर समाधान भनेको फेरि त्यही घर परिवारै हो, हुने हो भने होइन भने छोड्ने नै हो।
हो हो।
छोड्न पनि नसक्ने, मिल्न पनि नसक्ने, अनि जात्रा देखाएर हिँड्ने चाहिँ नै परम्परा धेरै भयो। यो राम्रो होइन, यो राम्रो
अलिकति अब यो मुद्दाकै कुरा गर्दाखेरि तपाईँको आजभन्दा 10 वर्ष अगाडि चान्चुन हाम्रो नेपालको यो छोडपत्र अथवा डिभोर्स भन्छ होइन, डिभोर्स गर्ने दम्पतिको सङ्ख्या लगभग 300 350 रहेछ। तर अब यो अहिले 2080 सालसम्म आइपुग्दाखेरि वर्षमा चाहिँ 37,000 चाहिँ 37,000 दम्पतिहरूले छोडपत्र गरेछन्।
छ होइन, छ क्या भनेपछि ल हेर्नु
भनेपछि हजुरहरूको पाला र अहिलेको पालामा अझै यहाँ त अब स्थानीय सरकारले अझै मध्यस्थकर्ता भनेर छुट्टै मान्छेहरूलाई तालिम दिएर पनि राखेको छ क्यारे।
काउन्सिल एउटा कुरो म भनौँ, यहाँ तितो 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 कुरा भनौँ, तितो सत्य हुन्छ।
हजुर।
हामीले मिलाउँदा हामीले केही पनि माग्दैनौँ, चाहिँदैन थियो केही पनि, पैसा पनि चाहिँदैन। हामी कस्तो गरेर सत्य कुराले एकदम भित्र गम्भीर रूपमा मिलोस् भनेर गर्थ्यौँ। अहिले के त भन्दा फटाउने पहिला, फाटेपछि पैसाको बार्गेनिङ हुन्छ।
ए
यति पैसा दिएपछि मिल्यो, म फलाना वकिललाई भनिदिन्छु, मिल्छ भित्रभित्रै। अनि उतातिर गयो, अनि यस्तो किसिमको चाहिँ नि छ्यापछ्याप्ती चाहिँ नि भयो मान्छे
जस्तै अब हजुरकै कुरा गर्दा पनि हजुरको माइतीले के भन्नुभएको रहेछ त भन्दाखेरि हामीले खलो बोलेर दिएको ज्वाइँमाथि त चाहिँ धावा नबोलेछ एक हिसाबले होइन भनेर त्यो खालको संस्कार, त्यो खालको चलनले त्यतिखेर आउनुभयो।
नभएपछि हो कि होइन भनौँ।
आजभोलि त सामान्य।
त्यसले नराम्रो गरेर सर, म त नराम्रो गरेर जस्तो लागेन। म बौलाएर हिँडेका भए छोरछोरी अलपत्र हुन्थे। त्यो नभनेका भए मेरो बाबाले म उजुरिहाल्थेँ, उजुरिहालेर मैले केही पनि पाउँथिनँ। अहिले पनि नपाए पनि चलेकै छ त, इज्जत त पाएको छु, केही पाउनेवाला थिइनँ। अनि छोराछोरीले पनि यी पनि आब्रा भएर हिँड्थे, कन्ट्रोल कसले गरिदिने? बाबाले अर्को बिहा गरेर हिँड्ने, आमा पनि बौलाएर हिँड्ने, कराउँदै हिँड्ने, गाली गर्दै हिँड्ने। त्यो अदालतमा गएपछि त मान त अर्कै हुन्छ त, बौलाउँछ। त्यहाँ गएको वातावरणले बौलाइ बनाइदिन्छ मान्छेलाई। सत्य के हो र असत्य के हो छुट्याउनै सक्दैन, होइन र? त्यो भएर कुरुक्षेत्र भने मैले त्यसलाई, त्यो अदालतलाई कुरुक्षेत्र। अब हाम्रो चाहिँ जस्तै प्रजातान्त्रिक सरकार आए पनि यो कुरुक्षेत्रलाई समाधान गर्ने हो भने घर घरमा गाउँ गाउँमा चाहिँ नि सामान्यत मिलाएर यतिसम्मको केस गाउँमै मिलाउनु नमिले यहाँ नआउनु भनेर बनाउनु पर्छ। वकिल राख्दै भयो अनि तलतिर कागजपत्र हेर्नलाई त माथि गइसकेपछि त सिँढी चढ्दै जाँदा त केस त विकराल चाहिँ हाला हालेर महाभारत हुने।
होइन, अब पहिलाको चलनमा अलिकति ठुल्ठुला समस्याहरू आउँदाखेरि पनि सम्बन्ध नबिग्रोस् भनेर सोचिँदो रहेछ सायद। तर आजभोलि त सामान्य सानातिना कुराहरूमा पनि अब झगडा हुने र चाहिँ छोडपत्र
हाम्रो सम्बन्ध बिग्रिएन सुन, रिसाए बेलामा अर्कै हुन्छ कुरा होइन। हामीले रिस उठाए बेला के के बोल्छौँ, एकछिन मैले त्यसो नभने त हुन्थ्यो नि भनेर एकछिन फर्किन्छ नि।
महसुस हुन्छ।
सबैलाई हुन्छ, यो सबैलाई हुन्छ क्या। रिसाएका बेलामा काउन्सिल गर्ने एकदमै नजिकको आफ्नो हितैषी मान्छे भयो भने त्यो सुध्रियो, नत्र उचाल्ने मान्छे भयो भने बिग्रियो। अब त्यति बेला अहिले बिगारेको भए नन्द देवर देउरानी भान्जा भान्जी मेरा कोही पनि मसँग सम्बन्धित हुँदैन थिए, हुन्थ्यो त।
हो हो,
अहिले मसँग सबै सम्बन्धित हुनुहुन्छ त, आउनुहुन्छ होइन र। यसले गर्दाखेरि माइतीलाई पनि सजिलो, अनि आफ्नो मान्छेसँग जानु पनि रमाइलो, भेटघाट गर्न पनि। आमा पछि भाउजू हुनुहुन्छ भने नन्दहरू आउन पाए, माइजू हुनुहुन्छ भान्जा भान्जी पाए, भाउजू हुनुहुन्छ देवर आए होइन र।
त्यो त हजुरले गर्नुभएको यो सङ्घर्षको गाथाको परिणाम हो भन्ने लाग्छ मलाई पनि।
त्यसमा यो एकदमै यो गर्नुपर्छ मैले भने।
र थोरै हजुर, अब त्यतिखेरकै कुरा गरौँ न अलिकति। हजुरहरू सामाजिक क्षेत्रमा काम गर्दाखेरि जुन सोच राखेर गर्नुभयो, अथवा तपाईँ पञ्चायतकालदेखि नै पञ्चायतको विरुद्धमा पञ्चायतले धेरै शोषण गर्यो, अन्याय गर्यो, गरिब गुरुवाहरूलाई चाहिँ राम्रो गरेन अथवा उनीहरूमाथि चाहिँ दमन भयो भन्ने हिसाबले पञ्चायतको विरुद्धमा पनि लाग्नुभयो होइन, पञ्चायत पनि ढल्यो। अब पञ्चायत ढलिसकेपछि फेरि बहुदलीय व्यवस्था आयो, त्यसमा पनि त्यसपछि पनि फेरि यो सशस्त्र द्वन्द्वको बेला थियो कुनै बेला होइन, त्यसपछि पनि फेरि गणतन्त्रमा अहिले हामी गणतन्त्रमा छौँ। अब यति गर्दाखेरि पनि तपाईँहरूले गरेर जुन सपना बोकेर दुःख गर्नुभएको थियो, जुन सोच राख्नुभएको थियो, त्यो सोचलाई निहालेर हेर्दा कस्तो भएको पाउनुहुन्छ?
त्यो सोचलाई हामीले जुन सोच राखेर हेऱ्यौँ, जुन विकासको क्रमलाई हेर्दा अब कतिपय त विकास भएका छन् होइन, परिवर्तन भएका छन्।
अन्त अब विकास केलाई भन्ने भन्ने कुरा पनि
विकास होइन, यसो म यो जहाँ घुमेँ नि, यो घुम्दा विकास केमा भएर छ भने पूर्वाधारमा, बाटाघाटामा चाहिँ नि भएको रहेछ, धुलो भए पनि हुँदैछ होइन। अब पाखा पखेरामा गाडी गएर पो मुक्तिनाथ सजिलो उहाँसम्म गाडीमा गएर आइयो हो कि होइन भन्नु न। त्यो लड्केश्वर महादेव पनि उहाँ गएर खाल्टामा रहेछ, त्यस्तो ओह्रालो बाटो खनेर भयो नि बस लाने बनाएर छन् बिचराहरू। त्यस्तो बसमा पनि त्यो मान्छे चाहिँ नि चढेर आउन सक्ने बनाएर रहेछ। डाँडा पाखा पखेरा अहिले पनि हाम्रो त्योमा मेची कालीभन्दा माथिल्लो यो बाटो छ नि, के बाटो हाम्रो केपीजीले चाहिँ हिँडेको बाटो कि, त्यो बाटो बन्यो भने त साह्रै राम्रो नै होला जस्तो लाग्यो। तर के चाहिँ भएछ भने अहिले सहरमुखी भएको छ नि मान्छे, गाउँ छोडेर सहरमुखी। अब काठमाडौँमा बस्नु सक्दैन मान्छे कोही पनि। अब ती मान्छे आधा मान्छे त्यो पाखा पखेरामै जानुपर्छ। त्यो पाखा पखेरामा जान त बाटाको सुविधा भयो भने त सहज हुन्छ नि, होइन? त्यो फरक चाहिँ यो हिजो हाम्रो पालामा मान्छे पनि थोरै थिए, थोरै थिए सुन न,
होइन, मैले थोरै यहाँ उठाउन खोजेको कुरा के हो भने जुन अन्यायमा परेको मान्छेले मुक्ति पाउला होइन, अब महिलाकै कुरो गर्दाखेरि अब महिलाहरूले पनि आफ्नो हक अधिकार पाउलान् होइन, अनि गरिबहरूले पनि अन्यायमा परेका गरिबहरूले न्याय पाउलान् भन्ने।
पाछन् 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 पाछन्। प्रक्रिया फरक हो, प्रक्रिया फरक हो।
हजुर,
मुक्ति पनि पाएका छन् महिलाले, नपाएको होइन, ओभर भएको छ बरु तरिका के यो अलिक कन्ट्रोल हुँदै एउटा कुड्किलो नटिकी अर्को कुड्किला टिक्ने पद्धति चाहिँ नि बन्यो एकैचोटि।
एकैचोटि धेरै अधिकार भयो भन्ने हजुर बुझाइ।
मलाई त्यस्तो पनि त्यो पनि होइन कि ठिक्क कहीँ एकदमै दबेको दबाई पनि छ, अहिले पनि छ क्या, दबेको छ। कोही उठ्यो भने एकदम अचानकै चाहिँ फड्कै मारेको पनि छ। जस्तो त्यसले यो खलबल मचाउँदा दही मथेर र घिउ पार्ने बेलामा नि नमस्किएको अवस्था हुन्छ नि, यता नि लाग्ने यता नि लाग्ने, म बन्दै नबन्ने डल्लै नबन्ने हुन्छ होइन।
हजुर,
दही मथेको बेलाको अवस्थामा चाहिँ देख्छु मैले अहिलेको सङ्क्रमण यस्तै लाग्यो मलाई।
सङ्क्रमणकालीन अवस्था।
हाम्रो पालोसम्म यस्तै नै हुन्छ। जब मस्किन्छ, मथेको त माथि राखेकै छ, मस्किएर डल्लो परिसकेपछि सबैले भोगेको कुरा चाहिँ गलत सही छुट्याउँदै जान्छ र मिल्न जाला। यो चाहिँ नि अहिले यो 33% 50% महिलाको अधिकारले गर्दा हरेकले महिला सांसद बनेका छन्, मन्त्री बनेका छन्, वडाका अध्यक्ष बनेका छन्, मेयर उपमेयर भएका छन्। यसले उतार चढाव ल्याएको छ। हिजो श्रीमानले एक्लै चाहिँ नि एकलौटी म मात्रै चाड तँ त दासी होस् भन्ने जस्तो किसिमबाट दबाइएको ठाउँमा महिलाले पनि अब हामी के कम भन्न थालेका छन् र द्वन्द्व भएको एउटा एक आनन्दले अरार गरिरहेकी श्रीमतीले बोल्न थाली भने रिस उठ्छ नि त्यहाँनिर। अनि ऊ पनि अब कोही सडकमा लतारिएको त खासै धेरै देखिएको छैन कि महिलाहरू छन् र जति छोरा मान्छे लतारिनुहुन्छ नि त्यति महिलाहरू लतारिएको चाहिँ देखिएको छैन।
हजुर,
त्यो लतारिने अवस्था नआओस्।
एकदमै राम्रो कुरा। हामी यो अलिकति कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। अब छोटकरीमा हजुरले जसरी सङ्घर्ष गरेर आउनुभयो, यो त्यो आजको सङ्घर्षको कुरादेखि अब हजुर पहाडमा जन्मेर जुन सङ्घर्ष गर्नुभयो, अब सर निहाल्दाखेरि जमाना त्यतिखेरको राम्रो लाग्छन् कि जमाना अहिलेको राम्रो आयो जस्तो मलाई लाग्छ?
त्यो बेलाको बेला त्यही जमाना राम्रो थियो। हामीलाई चप्पल नलाएर हिँड्दा पनि राम्रै थियो। अहिले चप्पल नलाएर हिँड्नै सकिँदैन, हो कि होइन?
हो,
घाँस काट्दा मजाले मेसैसँग घाँस काट्न सकिन्थ्यो, अहिले घाँस काट्न सकिँदैन, सकिँदैन कि हातै लाग्दैन। अब हिजो चाहिँ खोलामा गएर पौडी खेलेर नुहाइन्थ्यो, त्यो अहिले सम्भवै छैन। कुलामा अहिले गएको त्यो चुन्दी खोलामा पानी छैन। हामीले बगाउने पानी कहाँ गएछ त? खेतमा चाहिँ हरियो भएर रहेछ अहिले त। कुला माथि माथिबाट कुला थुन्दै लैजाँदा हरियो भएर रहेछ। सबै होइन, प्रकृति अनुसार समय अनुसार एउटा पाइलो चालेपछि अर्को पाइलो चाल्नै पर्छ। समयले ल्याएको यो परिवर्तनलाई जहिलेको लागि पनि हामीले स्वीकार्नै पर्छ। म त अहिले ठिकै मान्छु, हिजो ठिकै मानेको थिएँ। भोगेका भोगाई जीवनले समय अनुसारको भोगाई सबै ठिकै ठिकै छ।
हुन्छ
धेरै दोस्राइहाल्न पर्ने जस्तो मान्दिनँ।
हुन्छ। अन्त्यमा एउटा सङ्घर्षशील महिला जसले लामो सङ्घर्षको गाथा बोक्नु भएको छ, अब यसको नाताले विशेष गरेर अहिलेका महिलाहरूलाई के भन्न चाहनुहुन्छ?
भन्न त के भन्ने हो, मैले महिलाहरू सबै विज्ञ हुनुहुन्छ, एक एक चाहिँ सबका चाहिँ बुद्धि विवेक नभएका कोही पनि हुनुहुन्न। अब हिजोको जस्तै गर्नुपर्छ भन्ने पक्षमा छैन म। अहिलेको आधुनिक तरिकामा हामीले पाउने सुविधाहरूमा अथवा हामीले गर्नुपर्ने कर्तव्यमा सबै कुरा कर्तव्य चाहिँ निभाउँदै, अधिकार खोज्दै, धैर्यतापूर्वक एउटा खुड्किलो पछि अर्को खुड्किलो टेक्दै फड्किएर होइन, नआत्तिकन चाहिँ अगाडि बढ्न सबै क्रमशः सबैलाई चाहिँ अगाडि बढ्नका लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
क्रमशः।
र यसमा अबको जमाना भनेको चाहिँ श्रीमान श्रीमती, छोरा छोरी होइन, बाबु आमा सबै एक आपसमा नमिलेर अगाडि घरलाई चाहिँ बलियो बनाउनु पर्छ। घर नबनिकन समाज बन्दैन, समाज नबनिकन देश पनि बन्दैन। पहिलो घरमा छोराछोरी के गर्दैछन् भन्ने कुरा बाबा आमालाई थाहै नहुने, एकैचोटि स्कुलको विद्यालयले मात्रै गर्दैन भन्ने पनि कता कता सुन्न पाइन्छ। त्यो होइन कि हरेक बिहान बेलुका अबका छोराछोरीलाई मोबाइलमा राम्रा कुरा पनि छन्, नराम्रा कुरा पनि छन्, कतै गएका छन् कि भनेर वाच गर्न हरेक बच्चाहरूलाई चाहिँ आमा बुवाले चाहिँ ठुलो भूमिका निर्वाह गर्नुपर्छ भन्ने चाहिँ कुरा मेन त्यहीँबाट सुध्रिन्छ सबै कुरा।
हस्, आफ्नो व्यस्त कामको बावजुद पनि कार्यक्रम उहिलेका कुरामा समय उपलब्ध गराई सहयोग गर्नुभएकोमा सम्पूर्ण टिमको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। साथै कार्यक्रमलाई समय दिई सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताप्रति पनि आभारी छौँ। कार्यक्रम उहिलेका कुरा यहाँहरूलाई कस्तो लाग्छ आफ्नो राय, सुझाव र सल्लाह दिन नबिर्सनुहोला। आउने शुक्रबार अपराह्न 4 बजे नयाँ पाहुनाको साथमा उपस्थित हुने बाचासहित आजको कार्यक्रमबाट बिदा माग्दछौँ। नमस्कार। सुन्दै गर्नुहोला रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज।